भारतको बेंगलुरुमा रहेको अन्तर्राष्ट्रिय स्टार्टअप ग्यालेक्स आईले आइतबार स्पेस एक्सको फाल्कन 9 रकेट मार्फत आफ्नो पहिलो व्यावसायिक उपग्रह दृष्टिलाई सफलतापूर्वक अन्तरिक्ष कक्षमा स्थापित गरेको छ। यसलाई विश्वकै पहिलो अप्टोसार उपग्रह भन्दै उक्त कम्पनीले यो प्रक्षेपण पृथ्वी अवलोकन प्रविधिमा एक कोसे ढुङ्गो साबित हुने र यसले विश्वव्यापी अन्तरिक्ष क्षेत्रमा भारतको बढ्दो क्षमतालाई थप मजबुत बनाउने बताएको छ। 190 केजी तौल भएको मिसन दृष्टि भारतको सबैभन्दा ठूलो निजी स्तरमा विकसित पृथ्वी अवलोकन उपग्रह हो। यो इलेक्ट्रो अप्टिकल र सिन्थेटिक एपर्चर रेडार सेन्सरहरूलाई एउटै परिचालन प्लेटफर्ममा एकीकृत गर्ने विश्वकै पहिलो उपग्रह हो, जसले सबै किसिमका मौसममा दिन र रात दुवै समयमा फोटो खिच्ने क्षमता राख्छ, कम्पनीले भनेको छ। बादल, अन्धकार र खराब मौसममा पनि देख्न सक्ने र साथै परम्परागत अप्टिकल तस्बिरहरू पनि खिच्न सक्ने दृष्टिले सिङ्कफ्युड अप्टोसार अनि कम्पनीले उल्लेख गरेको पेलोड पनि बोकेको छ। त्यसमा इलेक्ट्रो अप्टिकल इमेजिङ र सिन्थेटिक एपर्चर रेडारलाई एउटै प्लेटफर्ममा संयोजन गरिएको छ। अप्टिकल उपग्रहहरूले उच्च रिजोल्युसनका परम्परागत तस्बिरहरू प्रदान गर्छन्, तर ती बादल र अन्धकारबाट प्रभावित हुन्छन्। अर्कातर्फ रेडार उपग्रहहरूले दिन रात काम गर्न सक्छन्, तर बादल, धुवाँ र वर्षालाई पनि छिचोल्न सक्छन्, तर तिनले खिचेका तस्बिरहरूको विश्लेषण गर्न केही कठिन हुन्छ। दुवै प्रकारका तथ्याङ्कलाई संयोजन गरेर यस उपग्रहले जमिनमा रहेका प्रयोगकर्ताहरूका लागि थप सुसंगत र उपयोगी तस्बिरहरू उत्पादन गर्न सक्ने ग्यालेक्स आईले बताएको छ। यस अन्तरिक्ष यानले सीमा निगरानी र रक्षा अनुगमनदेखि विपद प्रतिकार्य, कृषि पूर्वाधार योजना र बीमा मूल्याङ्कनसम्मका क्षेत्रहरूमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। उदाहरणका लागि बाढी, चक्रवात वा पहिरोका बेला बादलले गर्दा अप्टिकल उपग्रहहरूले तस्बिर लिन नसकेको अवस्थामा पनि रेडार इमेजिङले काम जारी राख्न सक्छ। यसमा रहेको अर्को मुख्य विशेषता एनभिडियाको जेटसन ओरिन कम्प्युटिङ प्लेटफर्मद्वारा सञ्चालित कृत्रिम बुद्धिमत्ता एआई प्रोसेसिङ हो। विश्लेषणका लागि ठूलो मात्रामा कच्चा तस्बिरहरू पृथ्वीमा पठाउनुको सट्टा प्रोसेसिङको केही भाग सिधै अन्तरिक्ष कक्षमै हुनेछ। उपग्रहका तस्बिरहरूलाई उपयोगी जानकारीमा परिणत गर्न लाग्ने समय घटाउनु यसको उद्देश्य हो, ग्यालेक्स आईका सहसंस्थापक र सीईओ सुयश सिंहले बताएका छन्। ग्यालेक्स आईका अनुसार यस उपग्रहले 1.5 मिटरको रिजोल्युसनमा तस्बिरहरू उपलब्ध गराउन सक्छ र विश्वका कुनै पनि स्थानको हरेक 7 देखि 10 दिनमा पुनः अवलोकन गर्न सक्छ। सानो रेफ्रिजरेटर आकारको यो अन्तरिक्ष यानले 3.5 मिटर लामो फैलाउन मिल्ने एन्टेना पनि बोकेको छ। यसअघि कम्पनीले ड्रोन, सेसना विमान र उच्च अल्टिट्युड प्लेटफर्महरू प्रयोग गरी करिब 500वटा हवाई उडान मार्फत आफ्नो इमेजिङ प्रणालीको परीक्षण गरेको थियो। साथै इसरोको PSLV mission अन्तर्गत पोयम प्लेटफर्ममा पनि यसअघि एउटा पेलोड पठाइएको थियो। यस परियोजनाप्रति रक्षा र नागरिक दुवै निकायहरूले चासो देखाएका छन्। कम्पनीले रक्षा र कृषि मन्त्रालय लगायतका भारत सरकारका धेरै विभागहरूसँग छलफल भइरहेको बताएको छ भने डिफेन्स स्पेस एजेन्सी, भारतीय वायुसेना, सेना र जलसेना जस्ता निकायहरूले यो कार्यक्रमलाई नजिकबाट निहालिरहेका छन्।